मर्निङ छ सबैजनालाई र आशा गर्दछु सबैजना ठिकै हुनुहुन्छ होला र म पनि यहाँ ठिकै छु। र आज चाहिँ हामी फेरि आजको यो भ्लगमा चाहिँ म तपाईँहरूलाई त्यस्तै अब भिलेजको अब त्यस्तै के उयोहरू देखाउने छु। र अहिले चाहिँ हामी घाँस काट्नु गएको र अब बिहान बिहानको एक्सर्साइज र यहीँ तपाईँहरूले देख्न सक्नुहुन्छ परमु छ हो। र अहिले चाहिँ हामी अब जाँदैछु, अहिले हामी जङ्गलमा छ हो। र अब तपाईँहरूलाई यहाँको केही अब त्यस्तै अब दामी जग्गाहरू छ भने चाहिँ अब भ्यूहरू पनि देखाउने छु। गाइस, अहिले चाहिँ हामी अपरामा जाँदैछ हो र अब चाहिँ पुग्नु आँटेको छ। तपाईँहरूलाई माथिको अब केही त्यस्तो भ्यूहरू पनि देखाउने छु। सो माथि भेटौँ है त। सो गाइस, बाटो चाहिँ यही हो। अस्ति भर्खर अब यहाँ सोलिङहरू गरेर दामी छ, चरक्क परिगएको यहाँ। यो चाहिँ हाम्रो साथी नै आमा जर्मन सेफर्डै छ नि, टाइगर अरे नाम पनि। सो हामी चाहिँ आइपुग्नु आँटेको छ। तपाईँले यहाँनिर चाहिँ यहाँ माथि चाहिँ मन्दिर है। र अहिले चाहिँ हामी चाहिँ आइपुगिसकेको छ र यहाँनिर तपाईँहरूले देख्न सक्नुहुनेछ। यहाँनिर चाहिँ चरक्क परिगएको पोखरी हो। सो गाइस, तपाईँले चाहिँ अब घाँस झार्दैछ हो ऊ माथि। यो चाहिँ झर्नु भनेको छ। फाइनली छुट्टी भयो। के गर्नुभएको मम्मी अन्त?
म चाहिँ अब के गर्नु, घाँस काट्दैछु हो।
हजुर।
अब अघि बुढोले घाँस झारिहाल्नु भएछ।
हजुर हजुर।
त्यहाँदेखि चाहिँ म चाहिँ बटुल्दैछु।
यस यस। अन्त
साथीभाइहरू के गर्दै होला यति बेला हो।
हो हो।
म चाहिँ घाँस काट्दैछु।
सो गाइस, मैले अस्ति तपाईँहरूलाई भन्नुभएको थियो हो कि यो मन्दिर देखाउँछु भनेर। सो यहाँ हेर्नु होला, मन्दिर चाहिँ यही हो। सो यहाँ चाहिँ अब कोही कोही बेला मात्रै हुन्छ पूजाहरू पनि। यस्तो छ हेर्नुहोस्। भित्र चाहिँ अब सानो मात्रै हो यो, तर भए पनि अब दामी छ क्या। तपाईँहरूले हेर्नु सक्नुहुनेछ, अस्ति देखाउँछु भनेको थियो, सो देखाउनु भएको थिएन र आज चाहिँ चरक्क यहाँ बस्छ। यस्तै छ है। र यहाँ तल चाहिँ पोखरी छ। सो गाइस, अहिले चाहिँ पानी पनि पर्नु आँट्यो, अब चाहिँ घरतिर लाग्नुपर्छ। सो गाइस, अहिले चाहिँ हामी अब म चाहिँ जङ्गलबाट पनि आएर घाँसहरू लिएर आएर चाहिँ अहिले चाहिँ दोकान जाँदैछु हो। अब त्यही बोजूहरूको त्यही सामानहरू ल्याउनु। सो अहिले चाहिँ म चाहिँ दोकान जाँदैछु र आजको दिन चाहिँ एकदमै दामी भएको छ हो। यहाँ हेर्नु सक्नुहुनेछ, एकदम आजको दिन चाहिँ दामी भएको छ। आज चाहिँ खुल्ला नि क्या अब। सो अहिले चाहिँ म चाहिँ अब दोकान जाँदैछु। र गाइस, म चाहिँ अहिले फर्किँदैछु हो घर दोकानबाट आएर। त्यस्तो छ है यहाँ। सो हे गाइस, र म चाहिँ अब के भन्छ वकमा जानु आँटेको हो। सो यही अब रेडीहरू भएर अब जानु आँटेको र तपाईँहरूलाई अब केही भ्यूहरू देखाउने छु है त।
र है गाइस, म चाहिँ अहिले जाँदैछु हो अब वक गर्दै। आज म यहाँ रोडमा झरेर जाँदैछु। यहाँनिर चाहिँ अब यस्तै छ है गाइस। यहाँतिर चाहिँ अब एउटा त्यस्तो घरहरू पनि छैन हो, ए तपाईँहरूले देख्नुहुनेछ। र यहाँ चाहिँ अब एकदमै अब मतलब अब घर चाहिँ छैन, अब यस्तै जङ्गलहरू छ हो। सो तर यस्तै ठाउँमा चाहिँ के अब मतलब शान्ति हुन्छ नि क्या। अब घरमा बस्दा बस्दा पनि अब हुन्छ नि, अब अल्छी पनि लाग्छ। सो अब यसो वकहरू गऱ्यो भने चाहिँ अब माइन्ड पनि फ्रेस हुन्छ नि। सो त्यही भएर चाहिँ गरेको। गाइस, म चाहिँ यहाँनिर अब हाम्रो यहाँ गेट खोला भन्छ हो, र म चाहिँ अब त्यो जग्गामा आइपुगिसकेको छु। र यहाँ तपाईँहरूले देख्नुहुन्छ है कत्रो ठुलो ढुङ्गा डाइरेक्ट रोडमा आएर बसेको रहेछ। यो माथिबाट आएको नि, अब कसो रोड चाहिँ नआगेन रहेछ। सो गाइस, फाइनली म चाहिँ यहाँ बार्खेले आइपुगिसकेको छ हो। यहाँ पछि मेरो यहाँ घरहरू पनि देख्नुहुन्छ र म चाहिँ बार्खेले आइसकेको छु। र गाइस, म चाहिँ अब फर्किँदैछु घर। सो अब बेलुका भइसक्यो र म चाहिँ घर फर्किँदैछु है। सो गाइस, अब चाहिँ म चाहिँ घर पुग्नु आँट्यो। सो अब यति भन्दै तपाईँहरूलाई आजको भ्लग कस्तो लाग्यो सो कमेन्ट सेक्सनमा अब भनिदिनु होला। र please guys, like, share, comment र सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला। सो let's meet अर्को भ्लगमा। अब यस्तै अब मतलब अब यस्तै भिलेजको अब यस्तो लिएर आउने छु भ्लगहरू। सो अर्को भ्लगमा भेटौँ। So bye bye.